जनता समाजवादी पार्टी नेपालका जिल्ला तथा मधेस प्रदेशका पदाधिकारी एवं नेता तथा कार्यकर्ताहरूले जनकपुरधाममा क्रमशः तेस्रो दिन पनि सरकार विरुद्ध प्रदर्शन गर्नुका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन समेत गरेको छ। बुधबार जनकपुरधामको भानुचोकमा सडक अवरुद्ध गर्दै उनीहरूले ओली सरकार मुर्दाबाद, झुटो मुद्दा खारेज गर, गौर हत्याकाण्डका मुख्य योजनाकार प्रभु शाहलाई कारवाही गर लगायतका नारा लगाएका छन्। जनता विरोधी भूमि अध्यादेशको पक्षमा जसपा नेपालले संसदमा समर्थन नगरेपछि सरकारले षड्यन्त्रपूर्वक जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि गौर हत्याकाण्डको आरोप लगाएर फसाउन खोजेको जनता समाजवादी पार्टी नेपाल मधेस प्रदेश संसदीय दलका प्रमुख सचेतक एवं मधेस प्रदेश सभा सदस्य राम अशेष यादवले बताए। उनले कांग्रेस र एमाले मिलेर उपेन्द्र यादवलाई फसाउने षड्यन्त्र गरेको आरोप पनि लगाए। सरकारले उपेन्द्र यादव विरुद्धको मुद्दा फिर्ता नलिए अझ सशक्त आन्दोलनमा उत्रिने प्रमुख सचेतक यादवले चेतावनी पनि दिए। गौरमा भएको हत्याकाण्डको अनुसन्धान अघि बढाउन न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले सोमबार परमादेश दिएको छ। 2063 चैत 7 गते रौतहटको गौरमा मधेसी जनअधिकार फोरम र माओवादी बीच एकै ठाउँमा कार्यक्रम गर्ने विषयमा झडप हुँदा 28 जना माओवादी कार्यकर्ताको मृत्यु भएको थियो।